रिसको झोकमा मानिसले के के मात्र गर्दैन रहेछ। सौदाको रिसले पोइको काखमा सु गरिदिने भन्ने उखान त सुनेकै हो, तर लोग्नेको रिसले लाखौं पैसा नै चपाइदिएको कुरा चाहिँ सुनिएको थिएन। अहिले कोलम्बियामा यस्तै घटना घटेको छ। लोग्नेसँग झगडा गरी रिसको झोकमा एक महिलाले आफ्नो परिवारको महिनौ बचत झुवाम पारिन् चपाएर। उनले $7,000 अर्थात् 7 लाख रुपियाँ भन्दा बढी बराबरको स्थानीय मुद्राको नोट कपाकप चपाएर खाइन्। लोग्नेको रिसले लाखौं पैसा चपाएर खानु उनको लागि नै भारी पर्यो। पैसाको बिटो निलेसँगै यी महिलाको स्वास्थ्य बिग्रियो र शल्यक्रिया गरेर निलेको नोटहरू पेटबाट निकाल्नु पर्यो। वास्तवमा ती महिला आफ्नो लोग्नेसँग कहीँ घुम्न जान चाहन्थिन्, तर घुमफिरका लागि उनले महिनौदेखि पैसा जम्मा गरिरहेकी थिइन्। घुमफिरको योजना बनाउन लोग्नेलाई आग्रह गर्दा सहमति जुट्न सकेन र झगडा सुरु भयो। लोग्नेसँगको झगडाका कारण रिसले चुर भएकी ती महिलाले घुमफिरका लागि भन्दै जम्मा गरेको रकम नोटको बिटो चपाएर निलिन्। रिसको झोकमा यसो गरेकी महिलाले स्वास्थ्य नाजुक बन्यो। तत्कालै उनलाई उनका लोग्नेले अस्पताल लगे, जहाँ सर्जरी गरेर उनको पेटका नोट निकालियो।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.